सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरको दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जो कोहीको बारेमा अवस्था, व्यवस्था, परिस्थिति, समय, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्मको लाइभ प्रोग्राममा सहभागी बन्न सक्नुहुन्छ। र यस कार्यक्रम समाप्त पश्चात तपाईले आफ्नो विगत, वर्तमान, समय पद्धतिलाई बुझ्न चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर WhatsApp, Viber, Imo, Botim, मेसेन्जरमा phone गरेर जन्म साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै हामीले पृथ्वीमा जन्मिसकेपछि विभिन्न कर्महरू छन्। यी कर्महरू गर्दा के गर्ने, कस्तो गर्ने, मानिसको जन्म भइसक्यो, जन्म भइसकेपछि नरन हुन्छ, छोरा जन्मिसकेपछि, छोरी जन्मेपछि नरन हुन्छ र छोरो पहिलो जन्मियो भने छैटी कर्म पनि हुन्छ, त्यसपछि भात खुवाइ हुन्छ, छोराको भात खुवाइ कति महिनामा, छोरीको भात खुवाइ कति महिनामा गर्ने भन्ने। यस्तै शुक्र बृहस्पति अस्त भएको बेलामा के के कर्महरू गर्न हुँदैन, के के कर्महरू गर्नुहुन्छ भनेर पनि हामीले तपाईहरूलाई जानकारी गराएका छौँ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
नमस्कार गुरु।
नमस्कार हजुर, जन्ममिति बताउनुहोस्।
2000।
हजुर हजुर, जन्ममिति भन्नुहोस्।
हेलो, 2069 साल
69 साल
माघ महिना
6 र 9 69 साल माघ महिना 10 महिना।
9 गते
हजुर,
बेलुकाको 6 बजे,
जन्म जिल्ला?
नुवाकोट।
2069 साल 10 महिना 9 गते बेलुका 6 बजे, जन्म जिल्ला नुवाकोट हो।
हजुर,
के बारको जन्म, के नाम, राशि, नक्षत्र हेर्नुहुन्छ?
मङ्गलबार। हजुर
मङ्गलबारको जन्म, बिर्ख राशि आउँछ होइन?
हजुर।
अनि अलिकति श्राफिक योग छ भन्छ, अलि श्राफिक योग छ, अनि अहिले अलिकति नराम्रो ग्रह चलिरहेको छ त हजुर।
यो नानीलाई सास बिरामी भएको के भयो होला?
तपाईले कुरो बुझ्नुहुन्न, नराम्रो ग्रह चलिरहेछ, बिरामी हुनुहुन्छ, नराम्रो ग्रह चलिरहेछ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2069 10 महिना 9 गते मङ्गलबार परेको छ। रोहिणी नक्षत्र दोस्रो चरण बाबाट नाम उठेको छ। रोहिणी नक्षत्र दोस्रो चरण बाबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ। वृक्ष राशि हेर्नुहोस्। तपाईँको जन्मेको तिथिमिति शुक्ल पक्षको एकादशी तिथिमा जन्मिनु भएको छ। नरगण अन्त्य नाडीको हुनुहुन्छ। तपाईँ एकादशी तिथिमा, शुक्ल पक्षको एकादशी तिथिमा शुद्ध भोजन बस्नुभयो भने तपाईँलाई शुभ फल दिन्छ भनेको छ। तपाईँको चिनाको कुण्डलीमा चर लग्नबाट सुरु भएको छ। चर लग्नबाट सुरु भएको मान्छे जन्मभूमिमा रहँदैन, दौडधुप गरिरहन्छ, विदेशसम्म जान्छ भनेको छ। लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थानमा कुनै गर्छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको उच्चको शनिले विदेशी नागरिक बनाउँछ, विदेशै जान्छ भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थान केतुले 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ, राजनीतिमा लागु भने मन्त्री हुन्छ, वकिल न्यायाधीश पढ्यो भने राम्रो हुन्छ भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थान केतु, यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याइदिन्छ भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थान केतुले राजनीतिमा लागि मन्त्री भइन्छ, विदेश गएर बसे विदेशी नागरिक होइन्छ भनेको छ। यस्तै पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा शुक्र छ। छैटौँ स्थानको शुक्रले शुभ फल दिन्छ, ज्ञानी ध्यानी बनाउँछ भनेको छ। सप्तम स्थानमा सूर्य बुध मङ्गल छ। सप्तम स्थानको मङ्गलले माङ्गलिक योग हुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुपर्छ, पति सुख मिल्दैन भनेको छ। सप्तम स्थानको उच्चको मङ्गलले अचानक धन प्राप्ति पनि हुन्छ, डिबी चिट्टा लटरी डिपेन्डेन्ट भिसा पनि आउँछ भनेको छ। सप्तम स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले श्रीमती नेपाल आफू विदेश, आफू विदेश श्रीमती नेपाल सँगै बस्न दिँदैन। बुध र मङ्गल राष्ट्रपति योगले पति हानि नोक्सानी गर्छ भनेको छ। सप्तम स्थानमा सूर्य शनिको घरमा पति सुख कुनै पनि हालतमा मिल्ने छैन भनेको छ। सप्तम स्थानमा सूर्य शनिको घरमा बस्यो भने बिहा गरेको 3 महिना 6 महिनाभित्र श्रीमती रोगी, ऋणी र डिभोर्स पनि हुन्छ भनेको छ। छैटौँ स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले उद्योगपति बन्दा राम्रो हुन्छ, सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सन पाक्न दिँदैन। सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर, बुध र मङ्गलले राष्ट्रपति, राजनीतिमा लागे देशको प्रधानमन्त्री राष्ट्रपति पनि बन्न सकिन्छ, पढ्दै गए डाक्टर बन्न सकिन्छ भनेको छ। अष्टम नवममा कुनै ग्रह छैन। दशौं स्थानमा केतु छ। दशौं स्थानमा केतुले कोइला विद्युत प्राधिकरणको जागिर दिन्छ। 11औं स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरीले थन्काइ नसक्ने धन पनि कमाई हुन्छ भनेको छ। 12औंमा कुनै पनि ग्रह छैन। तपाईँको मान्छेको परिस्थिति ठिक छैन। 7 वर्षदेखि 15 वर्षसम्म सङ्कटा ग्रह चलो, सङ्कटो महासङ्कटो, गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहने, उपचार गर्न टाढा जानुपर्ने, जन्म दिने मातापितालाई शुद्ध असर गर्छ, आफूलाई त गर्छ गर्छ भनेको छ। भयङ्कर नराम्रो ग्रह चलेको छ, सङ्कटा ग्रह चलेको छ, मृत्युञ्जयको पाठ गर्दा हुन्छ भनेको छ। राहुको 18,000मा 1800, केतुको 18,000मा 1700 यी जप गर्ने। राहु र शनि सराफिक योग छ। सराफिक योगले जति खाए पनि मटाउँदैन, दुब्लो पातलो हुन्छ, खाँदा भमेट गर्छ, पेटको समस्या आउँछ भनेको छ र बिरामी भइरहन्छ भनेको छ। बुध र मङ्गल राष्ट्रपति योग, सूर्य र मङ्गल ज्वालायोगको शान्ति गर्ने, यी ग्रहको शान्ति गरे शुभ फल हुन्छ भनेको छ। 22 वर्षदेखि 30 वर्षमा सबै चिजहरू प्राप्त हुन्छन् यस्ता मान्छेलाई भनेको छ। महँगा गाडी, घर, जग्गा जमिन। यसै पनि दसैँ हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यी बृहस्पति शुक्र अस्त हुँदाखेरिमा गुरु शुक्र बालत्व दोष पनि लाग्छ र 4 दिनदेखि अगाडि वृद्ध मानिन्छ। यो अस्ताउनुभन्दा 4 दिन अगाडि, अब अहिले 27 गतेदेखि शुक्र ग्रह अस्त छन् भने 25 गते बेलुका राति 12 बजेर 11 बजेर 59 मिनटदेखि गणना हुन्छ र 25 गते बेलुका 26, 25, 26, 27, 24 गते बेलुका रातिदेखि र के हुन्छ, बालत्व दोष लाग्छ। यसरी शुक्र बृहस्पति अस्त भएको बेला कुन कुन कार्यहरू गर्ने, अस्त हुँदाभन्दा 4 दिन पहिला जुठो सुतक लाग्यो बालत्व दोष, र उदाउनुभन्दा पनि 4 दिनपछि, उदाइसकेको 4 दिन, उदाउँदाको दिन भोलिपल्ट पर्सिपल्टलाई पनि गनिन्छ, चौथो दिनमा माङ्गलिक कार्य गर्न मिल्छ भनेको छ। यस्तै छेमास मलमास शुक्र बृहस्पति अस्त छन्, यिनमा के के कर्महरू गर्ने त के के नगर्ने त भन्ने पनि निर्णय सिन्धुले भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
जिल्ला खोटाङ हो।
ए हजुर, तपाईँको मान्छेको सल्यान जहाँ भयो भने भइसक्यो, तपाईँले अघि फोन गरेको मान्छे होइन?
हजुर।
हेलो हजुर नमस्कार, भन्नुहोस् कहाँदेखि होला?
समस्या यो राम्रो नराम्रो के छ त्यही सोधौँ भनेर।
हजुर तपाईँको मान्छेको जन्ममिति बताउनुहोस् त। हेलो
भाइ साहब।
हजुरको धेरै डिस्टर्ब फोन काटिन्छ है।
हजुर।
हजुरले जन्ममिति भन्नुहोस् न। तपाईँको हामी फोन लिन सक्दैनौँ, तपाईँले अब राम्रो नराम्रो सोध्ने भन्नुहुन्छ। तपाईँले जन्ममिति बताउनु पर्यो त, जन्मेको साल, महिना, गते, समय, केही संस्कार सिक्नुभएको छ भने नमस्कार गुरु फलानुको जन्ममिति हो भन्नु पर्यो। अब तपाईँ राम्रो नराम्रो हेर्नु पर्यो भन्नुहुन्छ, अब टेलिफोनमा फोन गर्नुभएको छ टेलिभिजनमा। यस्तै छेमासको समयमा, मलमासको समयमा, अधिक मासमा र शुक्र बृहस्पति ग्रह अस्तमा के के कर्महरू गर्ने, के के कर्महरू नगर्ने भनेर लेखिएको छ। तपाईँले प्रतिदिन गरिरहने नित्य कर्महरू, तपाईँ बिहान नुहाइधुवाइ गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, स्नान गर्नुहुन्छ, सन्ध्या गर्नुहुन्छ, तर्पण दिनुहुन्छ आफ्ना पितृलाई, देवताहरूलाई। अब देवताहरूलाई तर्पण दिने पनि हुन्छ, ऋषिलाई तर्पण दिने पनि हुन्छ, पितृलाई तर्पण दिने पनि हुन्छ। यो समयमा मलमास, छेमास, अधिक मासमा अब शुक्र बृहस्पति अस्तमा तपाईँले दैनिक गर्ने कार्यहरू रोकिँदैनन्, जस्तो स्नान अनि सन्ध्या, साँझ बेलुका बत्ती, भजन कीर्तन अनि तर्पण, पितृ, ऋषि र देवतालाई तर्पण दिनुहुन्छ भने, अनि पूजापाठ अनि बलि अब तपाईँले कुनै ठाउँ मन्दिरमा लागेका पर्व मेलाहरू, अब हवन भनेको छ, तपाईँले बिहान बेलुका आफ्नो घरमा रुद्राभिषेक गरिरहनुहुन्छ, बिहान बेलुका दिउँसो पनि तपाईँले होमन गरिरहनुहुन्छ नित्य दैनिकी भनेपछि त्यस्ता कार्यहरू र एकादशी व्रत, प्रदोष व्रत, पूर्णिमा व्रत, रविवारको व्रत, कसैले आइतबारको व्रत, कसैले मङ्गलबारको व्रत, कसैले सोमबारको व्रत लिनुभएको छ। त्यो व्रत निरन्तर गरिरहनु भएको छ भने त्यस्ता रोकिँदैनन्। तपाईँले नयाँ थाल्छु भन्न चाहिँ मिल्दैन। जस्तो शुक्र बृहस्पति अस्त छ, मलमास छ भने मैले अहिलेसम्म व्रत ल्याएको छैन, म सुरु गर्छु भन्न मिलेन। र मैले व्रत सिद्ध्याएँ, अब यी व्रत सिद्धिएँ, मलमास, छेमास, अधिक मास, शुक्र बृहस्पति गरेर अस्त भयो, म यसको साङ्य गर्छु भन्न पनि मिलेन। तपाईँले गरिरहेका कार्यहरू नित्य निरन्तर गर्न मिल्छ र नयाँ सिर्जना गर्न मिल्दैन भनिएको छ। तर अथवा दर्श श्राद्ध अथवा तीर्थ काशी, देवी देवता, मठ मन्दिर, घर गृह निर्माण, देवी देवता देवास्थल भ्रमण यिनीहरू रोकिन्छन्, भगवानका रथयात्राहरू रोकिन्छन् भनिएको छ। अन्य कुराहरू मेला पर्वहरू लागिरहने चलिरहने मेला पर्वहरू, कुलपूजाहरू यी मलमास, अधिक मास, छेमास र शुक्र बृहस्पति अस्त, चन्द्र सूर्यग्रहण लागेको बेला रोकिँदैनन् भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार। म यहाँ सुदूरपश्चिम धनगढीबाट।
हजुर कसको बारेमा जन्ममिति बताउनुहोस्।
मेरो आफ्नो कुण्डली हेर्ने हो सर।
जन्ममिति भन्नुहोस्।
जन्ममिति मेरो 2014 पुस 1 गते शुक्रबार।
2014 साल पुस भनेको 9 महिना 14 गते हो।
हजुर।
समय भन्नु।
नहीं, 1 गते, 1 गते सर, 1 गते। पुस 9 महिना 1 गते शुक्रबार।
समय भन्नुहोस्।
समय 8 बजेतिर,
बिहान बेलुका?
बिहान 8 बजे।
बिहान 8 बजे हो।
हजुर।
जन्म जिल्ला?
जन्म जिल्ला डोटी, सुदूरपश्चिम।
डोटी, 2014 साल 9 महिना 1 गते होइन?
हजुर।
के बार?
2014 साल 9 महिना 1 गते पुस।
पुसको 1 गते। के बारको जन्म? के राशि हेर्नुहुन्छ?
हजुर, शुक्रबार।
के राशि हेर्नुहुन्छ?
म राशि त अब कन्या राशि भन्छ त।
कुम्भ राशि हेर्नुहुन्छ?
कन्या राशि।
यो टेलिभिजनबाट छुट्टिनुहोस्, तपाईँको केही पनि मिल्दैन। तपाईँको शुक्रबार पनि आउँदैन, त्यो पनि आउँदैन। तपाईँले हाम्रो पात्रमा गएर हानेर हेरेर अर्को दिन यकिन गरेर आउनु होला है। यस्तै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरू मिलेर तपाईँका चिनाको। अब तपाईँको कुम्भ राशि पनि आउँदैन, शुक्रबारको पनि जन्म आउँदैन। कि तपाईँको गलत नाम राशि नक्षत्र हेरिरहनु भएको छ, कि गलत जन्ममिति टिपाउनु भयो, कि या तपाईँले राशि भुल्नुभयो। त्यहाँ गएर हानेर हेर्नुहोला, शुक्रबार आउँछ कि आउँदैन, कुम्भ राशि आउँछ कि आउँदैन। तपाईँको अब कि राशि मिस्टेक भयो कि बार मिस्टेक भएको छ, त्यो अध्ययन गर्नुहोला। यस्तै तपाईँले गरिरहेका यी व्रतहरू गर्न मिल्छ। नित्य निरन्तर कर्महरू जस्तो तपाईँले घरमा बिहान बेलुका होम यज्ञ आगादि गर्नु रहनुहुन्छ आफ्नो ग्रह शान्ति भनेपछि दैनिक गरेका होम यज्ञ आगादिहरूलाई रोक्न मिल्दैन भनेको छ। यस्तै हामीले विवाह गर्छौँ, विवाह गरेको वरवधुले बार्नुपर्ने नियम पद्धतिहरू पनि छ। जस्तो विवाह गरियो, विवाह गरेको अब माघ फागुनका महिना विवाह गरियो, अब विवाह गरेको वर्ष दिन बितेको छैन, साल फेरियो। जस्तो माघको महिना बिहा गरियो, चैत वैशाख, वैशाखमा साल फेरियो, बिहा गरेको 6 महिना भएको छ, तर सालले त वर्ष दिन हुन लाग्यो, तर महिनाले गन्दै पुगेको छैन भने यी कर्महरू गर्नुपर्छ। जस्तो तपाईँको 1 वर्ष पुगेको छैन भने विवाह भएको पहिलो असारको महिनामा घरमा पत्नी वधु बसिन् भने सासूलाई अनिष्ट हुन्छ। असारे पानी बार्नको लागि तपाईँ माइततिर जानुपर्छ। तपाईँ माइततिर जानु होला। असारको महिनाभरि माइत गएर मजासँग माइती मातापितासँग बस्नु होला असारको महिना। विवाह भएको वर्ष दिन भएको छैन भनेपछि विवाह भएको पहिलो 6 मासमा पनि 6 मास छ, 6 मास भयो तपाईँको बिचमा, अब वर्ष दिन भएको छैन, 6 मास भयो भने तपाईँ गृह बस्नाले आफ्नै शरीरलाई दुख्छ, आफ्नै वधु आफ्नै श्रीमानलाई हानि नोक्सानी पुर्याउँछ, माइत जानु होला। यदि बिहा गरेको 1 वर्ष नपुग्दै 6 मास पऱ्यो भने। यदि विवाह भएको पहिलो जेठ महिना पनि माइतै जानु होला। जेठको महिना पनि माइतै जानुहोस्, असारको महिना पनि माइतै जानुहोस् र मलमास छ 6 मास छ भने पनि माइत जानुहोस्। जेठको महिना बस्नु भने जेठाजुलाई हानि नोक्सानी गर्छ, तर तपाईँ ज्येष्ठा नक्षत्रमा जन्मेको त होइन, तर जेठको महिना घर बस्नाले जेठाजुलाई असर गर्छ। यदि जेठाजु हुनुहुन्न भने जहाँ बस्न मिल्यो। यस्तै विवाह भएको पहिलो पौष महिनामा गृहमा बस्नाले ससुरालाई कष्ट हुन्छ। पौषको महिना पनि तपाईँ माइत जानुपर्छ। पौषको महिना पनि एक महिना माइत गएर बिताउनुहोस्, ससुरालाई हानि नोक्सानी पुर्याउँछ। विवाह भएको पहिलो मलमासमा पनि गृहमा बस्न हुँदैन, पत्नी पतिलाई नै हानि नोक्सानी पुर्याउँछ, माइत जानुहोस्। त्यस्तै विवाह भएको पहिलो चैतको महिना माइत नजानुहोस्। चैतको महिना माइत जान मिल्दैन। तपाईँले विवाह गरेको एक वर्ष भएको छैन, अब सालले त एक वर्ष पुग्यो, तर महिना दिनले तिथिमितिले 11 महिना भएको छ। चैतको महिना पऱ्यो भने चैतको महिना माइतमा बस्नाले बाबुलाई कष्ट हुन्छ, आफूलाई जन्म दिने बाबुलाई कष्ट हुन्छ, माइत नजानुहोस् चैतको महिना। यस्तै विभिन्न निर्णय सिन्धु शास्त्रहरूका नियमहरू छन्। र अब यति व्यक्तिहरू छैनन्, टाढा विदेशमा छन्, तपाईँ एक्लै हुनुहुन्छ भने कहाँ माइत जाने त, बस्ने दोष लाग्दैन। अब सासू पनि छैनन्, ससुरा पनि छैनन्, बुवा पनि छैनन् माइतमा भनेपछि त्यो नभएको खण्डमा तपाईँहरू के गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। अब तपाईँको जेठाजु छैन भने किन जानु पर्यो, जेठको महिना बस्यो भयो घरमै। यी विभिन्न समय पद्धतिहरू छन्। यस्तै नववधुले विवाह भएको वर्षमा कहिले र कहाँ बस्नु हुनु भन्नेमा समाजमा विभिन्न प्रथाहरू पनि छन्। जस्तै मैथिली ब्राह्मणहरूकोमा समाजमा साउन र भदौको महिना 2 महिना माइतमा बस्ने चलन छ। मलमास र छेमासमा पतिगृह नबस्ने आदि गरिएको छ। यस्तै ब्राह्मण समुदायमा क्षेत्रीय समुदायमा पनि गृहमा नबस्ने गरिन्छ चलन छ। यी कति चाहिँ आफ्नो प्रथा अनुसारको छ। कसैले साउनको महिना भदौको महिना पनि बार्ने चलन छ भनेको छ। मलमास छेमास आदिमा बार्ने विषयमा यसरी 2-4 दिन बारेर पनि हामी चाहिँ के गर्छौँ भन्दा दोष मेट्छौँ। तर के भन्छ शास्त्रले भन्ने पछिमा 2-4 दिन बारेर टार्नु पनि उचित देखिँदैन, किनभने शास्त्रको विधान हाम्रो सामाजिक कीर्ति विधान जस्तो कसैले पनि मूल हिमा पर्न आउने, पुरै बार्न सकेमा मात्र दोषमुक्त हुन्छ र केही दिनको लागि त दोष मेट्ने मात्रै हो, तर त्यति राम्रो मानिँदैन भनेको छ। र विवाह भएपछि पहिलो पौष महिनामा असाढ महिनामा अधिक मासमा नयाँ दुलै भएकीले पतिको घरमा नबस्नु भनेर शास्त्रैमा लेखिएको छ। अनि चैत महिनामा बाबुको घरमा माइतमा नबस्नु भनी निबन्ध भन्ने ग्रन्थमा लेखिएको छ। अर्को कुरा त उही श्लोक अनुसारका के हुन् भन्दाखेरिमा चैतमा माइतमा बस्न नहुने र जेठमा असाढमा पौषमा पनि गृहमा बस्न नहुने भन्ने विषय चाहिँ स्वीकार पनि कतिले समाजमा गरेका छन्, कतिले गरेका छैनन्। यिनीहरूका विभिन्न मत मतान्तरहरू छन्। यसरी यी मतमतार शास्त्रयुक्तमा भगवान कृष्णले गीतामा भन्नुभएको हो। तपाईँले भने होइन, मैले भने होइन, निर्णय सिन्धु शास्त्रले भनेको होइन, श्रीकृष्ण भगवानले गीतामा भन्नुभएको छ। यिनै नै महिनामा यसरी बार्नु भनिएको छ।
त्यसो भएर बिहा गर्नु मात्रै ठुलो कुरो होइन, विवाहमा भएका नियम पद्धति कर्महरू पनि गर्नुपर्छ। विवाह भएको पहिलो महिना, पुसको महिना, चैतको महिना, जेठको महिना, असारको महिना, श्रावणको महिना, भाद्रको महिना के के गर्ने के के नगर्ने नियमहरू पनि छन् बुझ्ने व्यक्तिलाई र जानकारी लिनेलाई। अब जानकारी लिँदै नलिने व्यक्तिलाई के हुन्छ त, केही भएन, त्यो बार्नु पनि भएन। अब यसरी हामीले तपाईहरुलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी गराउँछौँ। यस्तै तपाईहरूको हामीले कार्यक्रममा जन्मेको साल, महिना, गते र बार मिलो भने हामी फलादेश दिन्छौँ। तपाईलाई हामीले बारम्बार सिकाइरहेका छौँ, बुझाइरहेका छौँ र भनिरहेका छौँ। बुझ्ने, सिक्ने, जान्ने, बुझ्ने इच्छा तपाईँको। सबै कुराको विशेषज्ञ यो पृथ्वीमा कोही जन्मेको छैन। सबै कुराहरू ग्यारेन्टीका साथ हुन्छन् भन्ने कुरा केही पनि छैन। किन भन्दा एउटा चिज ग्यारेन्टी लिएर बनेको चिज पनि बिग्रिन्छ। त्यस्तै हामीले तपाईँको नाम, राशि, नक्षत्र मिलो भने हामी फलादेश दिन्छौँ। तपाईँको बार पनि मिलो, राशि पनि मिलो, तपाईँले हेरेको राशि त्यही हो भने हामीले तपाईँलाई यो बारको जन्म यो राशि आउँछ, के राशि हेर्नुहुन्छ, के हेरेर अगाडि बढ्नुहुन्छ, अहिलेसम्म के हेरिरहनु भएको छ हामी भन्छौँ। तपाईँको बार, नाम, राशि, नक्षत्र मिलो भने हामी फलादेश दिन्छौँ। बार, नाम, राशि, नक्षत्र मिलेन भने हामीबाट फलादेश हुँदैन। किन? लाइभ प्रोग्राम हो। लाइभ प्रोग्राममा तपाईँ एउटा नेपालको तपाईँलाई मात्रै जानकारी हुने भए यो स्वदेश विदेश विभिन्न दूर दराज कुनामा कन्दरामा बस्ने व्यक्तिहरूले हेर्नुहुन्छ। गलत फलादेशले गलत के हुन्छ, सोच विचार प्रकृति र इज्जत मान प्रतिष्ठामा समस्या आउँछ। तपाईँले भुल्नुभयो अथवा तपाईँको चाहिँ बार मिलो राशि मिलेन, राशि मिलो बार मिलेन, कसरी फलादेश हुन सक्छ? तपाईँले जागिर खानुभएको छ कि, विदेश हुनुहुन्छ कि, स्वदेश हुनुहुन्छ कि, तपाईँको सन्तान छैन कि, तपाईँको विवाह भएको छैन कि, तपाईँको सर्जरी अपरेसन भएको छ कि, मुटुको खराबी छ कि, मृगौलाको खराबी छ कि, तपाईँ अपाङ्ग हुनुहुन्छ कि, तपाईँको मनस्थिति बिग्रेको छ कि, तपाईँ डिप्रेसनमा हुनुहुन्छ कि, तपाईँ सुखी सम्पन्न हुनुहुन्छ कि, तपाईँ कुनै उच्च पद प्रतिष्ठामा हुनुहुन्छ कि, तपाईँ विदेश हुनुहुन्छ कि, विदेशी नागरिक भइसक्नुभयो कि, तपाईँको कुनै खुट्टा नै छैन कि, अपाङ्ग हुनुहुन्छ कि, त्यो तपाईँको चिनामा लेखिएको हुन्छ। त्यसरी त्यो लेखिएका कुराहरू तपाईँको मिल्न आउँछ आउँदैन? त्यहाँ तपाईँको बार पनि मिल्दैन, राशि पनि मिल्दैन, त्यत्तिकै भनेर मिल्दैन। तपाईँहरूले यो कुरा बुझ्नुहोस् कि अहिले भनेको कम्प्युटर जमाना हो कि, अहिले भनेको वैज्ञानिक 21औँ शताब्दीमा वैज्ञानिक जमाना कम्प्युटर जमाना हो। अहिले हामी 21औँ शताब्दीमा विकास र प्रगतिले मान्छे कहाँबाट कहाँ पुगिसक्यो, ब्रह्माण्डमा पुगेर मान्छे फिर्ता आइसक्यो, ब्रह्माण्डमा पुगेर मान्छे फिर्ता आइसक्यो। पृथ्वीभित्र के छ, ब्रह्माण्डमा के छ पत्ता लगाइसक्यो। अब तपाईँले अहिलेसम्म आफ्नो नाम, राशि, नक्षत्र थाहा पाउनु, बार नथाहा पाउनु भने चाहिँ कस्तोसम्म? तपाईँ अरबौँ खरबौँ धन सम्पत्तिको मालिक बन्ने इच्छा छ, तर तपाईँलाई आफ्नो बार, नाम, राशि, नक्षत्र थाहा छैन, किनकि तपाईँलाई त्यो बुझ्न दिएकै छैन, त्यतातिर तपाईँको ध्यान गएकै छैन। त्यसो भएर हामीले के भन्छौँ, सन्तान जन्माउनु ठुलो कुरो होइन, सन्तानको कर्म चिनाउनु ठुलो कुरो हो। तपाईँ देश राष्ट्रको नागरिक बनिसक्नुभयो, देश राष्ट्र धर्म संस्कृति परिवेश आफ्नो कल्चरमा जानु राम्रो हो। त्यसो भएको कारणले अब ठिक छ, अब तपाईँलाई मेरो नाम, राशि, नक्षत्र म बुझ्नै चाहन्न भन्नुहुन्छ भने हामीले तपाईँले बुझ्नै पर्छ भनेका पनि छैनौँ। बुझ्ने इच्छा भएको मान्छेले बुझ्ने, बुझ्ने इच्छा नभएको मान्छेले म बुझ्दैन भने चाहिँ हामीले तपाईँलाई बुझ्नै पर्छ भन्ने कुरो पनि होइन। तपाईँलाई धर्म कर्म गर्न मन लाग्छ गर्नुहोस्, गर्न मन लाग्दैन नगर्नुहोस्। अब बिहान बेलुका हिंसा गर्ने मान्छेले पनि भगवान्लाई पूजापाठ गरेर हिंसा गर्छ के अरे? त्यसो भएको कारणले ती आफ्ना बुद्धि विवेकका कुराहरू हुन्छ। तपाईँले लाइभ प्रोग्राममा फोन गर्दै हुनुहुन्छ, नाम पनि मिल्दैन, राशि पनि मिल्दैन भने चाहिँ तपाईँको फलादेश हुन सम्भव हुँदैन। यथेष्ट विवरण हो। र कसैको के हुन्छ भन्दा कहिलेकाहीँ मिल्न पनि जान्छ। अब जन्मको साल, महिना, गते, सर्टिफिकेट, नागरिकता सबै चिनामा एउटै पनि हुन्छ। कसैको सर्टिफिकेट नागरिकतामा एउटा, चिनामा एउटा हुन्छ। कसैले अन्दाजको भरमा पनि हेर्छ, कसैले चाहिँ अब म यो नाम राख्छु, म यति मितिमा जन्मेको यो राखिदिन्छु भने कहिलेकाहीँ मिल्न सक्छ। त्यसो भएर हिउँ आउनु र निहुँ आउनु पनि हुनसक्छ। हावा चल्ने, हावाको पालो चल्ने, रुखको पालो ढल्ने पनि हुन्छ। कहिलेकाहीँ मिल्न पनि जान्छ, कहिलेकाहीँ मिल्दै मिल्दैन।
त्यसको लागि के हुन्छ भन्दा टाइम लिएर राम्रोसँग के बारको कसरी कुन तिथि, सजिलो छ त तरिका। तपाईले जन्मेको साल थाहा पाउनुभएछ, महिना थाहा पाउनुभएछ, बार थाहा पाए पुगिहाल्छ, म यो बारको भने होइन। तपाईलाई त्यो थाहा छैन, नरनको अक्षर के थियो त्यो थाहा भए भइहाल्छ। कति गते जन्मिँदाखेरि कति तिथिमितिमा जन्मिँदाखेरि त्यो अक्षर आउँछ भन्ने कुरो हुन्छ। मेथड सजिलो छ। तपाईँ 1 गतेदेखि 30 गतेसम्म 5वटा 4वटा आइतबार, सोमबार, मङ्गलबार, शनिबार पर्छन्। त्यो हेर्दै जाँदा कुन बारको भन्ने कुरो पत्ता लाग्छ, कुन अक्षर थियो नरनमा भन्ने कुरा थाहा लाग्छ। सबैभन्दा पहिला के भनेपछि इच्छा हुनु पर्यो। इच्छा भएपछि उपाय हरेक छन्। जब इच्छा नै छैन उपाय नै छैन। तपाईलाई केही चिज खान मन लाग्यो भने त तपाईँले त इच्छा पुरा गर्न चाहनुहुन्छ भने खान सक्नुहुन्छ, जसरी पनि कसरी। पैसा छैन किनेर खान सक्नुहुन्छ, काम गर्नुहुन्छ अनि पैसा आउँछ किनेर खान सक्नुहुन्छ। त्यो इच्छा भएपछि उपाय त हरेक छ नि। सबभन्दा पहिला मान्छेले के हुनु पर्यो भने इच्छा हुनु पर्यो। त्यसो भएर हामीले भनेका छौँ पृथ्वीमा यो तीनवटा चिज कसरी पनि प्राप्त हुन सक्दैन। Life time Charlie. Life भनेको जीवन, फेरि यस्तो जीवन तपाईँ पृथ्वीमा प्राप्त गर्नुहुन्न। टाइम भनेको समय, समय फेरि आउँदैन, फेरि समय फर्केर आउँदैन। चार्ली भनेको बच्चा बच्ची, तपाईसँग अरबौँ खरबौँ धन सम्पत्ति भयो नि, तपाईँ 80 वर्षको भयो नि तपाईँलाई बच्चा बच्ची कसैले बनाउन सक्दैन। त्यसो भएर यो तीनवटा कुरा भनेको महत्त्व हुन्छ। लाइफ भनेको जीवन, टाइम भनेको समय, चार्ली भनेको बच्चा बच्ची जस्तो। त्यसो भएर जीवन भनेको कुरा यी तीनवटा चिजलाई बुझ्नै पर्छ मानिसको जीवनमा। बुझिएन भने के हुन्छ? दुःखदायी हुन्छ। अहिले छ भविष्यमा नहुन सक्छ, अहिले छैन भविष्यमा हुन सक्छ। हामीले त तपाईँलाई के भनिदिने भने छ सही सदुपयोग गर्नुहोस्, छैन बन्ने कोसिस गर्नुहोस्। ढाँटेर, चोरेर, ठगेर, भ्रष्टाचार गरेर कमाएर हुँदैन। भगवानले भन्नुहुन्छ अकुचमा कमाइएका धन सम्पत्ति, इज्जत मान प्रतिष्ठाहरू, अर्कालाई हानि नोक्सानी पुर्याइएर गरिएका कर्महरू कहिल्यै पनि फलिफाप हुँदैनन्, लामो समयसम्म टिक्दैन। जस्तो तपाईँले कसैलाई हानि नोक्सानी पुर्याएर धन कमाउनुहुन्छ, तपाईँले कसैलाई देश राष्ट्रलाई अवरोध गरेर केही धनी बन्नुहुन्छ, तपाईँको लामो समयसम्म टिक्दैन, तपाईँको क्षणिक आनन्दी मात्रै हो। भगवान्ले भन्नुहुन्छ सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन, लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्त गर्न सकिन्न। सजिलैसँग प्राप्त गरेको सफलता र कर्म, धन, इज्जत, मान, प्रतिष्ठा केही समयको लागि मात्रै टिक्छ र दूरदर्शी गरेर कमाइएका इज्जत, मान, प्रतिष्ठाहरू लामो समयसम्म टिक्छ भनेको छ। त्यसो भएर अकुचमा कमाइएका धन सम्पत्ति, शिक्षा, स्वास्थ्य, सन्तानमा बाधा दिन्छ। स्वास्थ्य भनेको के हो? तपाईँको सर्जरी, अपरेसन, स्वास्थ्य रहँदैन। शिक्षामा अवरोध गर्छ, सन्तानमा अवरोध गर्छ, शिक्षा, स्वास्थ्य, सन्तान, इज्जत, मान, प्रतिष्ठामा अवरोध गर्छ। त्यसो भएर यी चारवटा चिजमा कुनै व्यक्तिले अकुचमा धन सम्पत्ति आर्जन गर्छ, अचानक सफल बन्छ कसैलाई केही गरेर भने त्यसको मान्छेको दिगो दीर्घायु सन्तान, शिक्षा, स्वास्थ्य रहँदैन। त्यो तपाईँले अहिले कलियुग हो, कलियुगमा लेखेर राख्नु होला, त्यो सम्भवै छैन। त्यसो भएर जे चिज आफूसँग छ त्योमा सन्तुष्ट हुन सिक्नुपर्छ मानव जीवनमा। जे जस्तो आफ्नो कमाइ छ त्यसमा आनन्दित लिन सिक्नुपर्छ। त्यसो भएको कारणले के हुन्छन् भन्दा भगवान भन्नुहुन्छ जे छ तिमीसँग त्यसमा आनन्दित हुन सिक। आनन्दित हुन सिक्यो भने के हुन्छ? राम्रो हुन्छ। पीर चिन्ता गर्छौ भने तिमीलाई चिन्ताले नै चित्तामा पुर्याउँछ भनेको छ। तपाईँलाई रोग लाग्यो, रोगको बारेमा तपाईँ रात दिन त्यहीको बारेमा चिन्ता गर्नुहुन्छ भने त्यसले तपाईँलाई छिट्टै ठाउँमा पुर्याउँछ। होइन मलाई केही हुँदैन, केही हुन्न, ठिक हुन्छ भनेर तपाईँ साहस आँट गर्नुहुन्छ भने त्यो के हुन्छ? घट्दै जान्छ। जस्तो कुनै बोट बिरुवा सुक्दैछ, त्यसलाई मलजल गर्नुभयो, पानी हाल्नुभयो भने चाहिँ फस्टाउँदै जान्छ। जस्तो एउटै रुखमा पनि के हुन्छ, एउटा रुखको हाँगा सुकेको हुन्छ भने एउटा रुखको हाँगा हरिलो भरिलो हुन्छ। त्यस्तै हाम्रो शरीर पनि कुनै अङ्ग बिरामी हुन्छ, कुनै के हुन्छ भनेपछि हामी हतोत्साहित हुनुपर्ने, आत्तिनुपर्ने, म बाँच्दिनँ क्या भन्ने होइन, ठिक हुन्छ भन्ने भावना, मन विचार मस्तिष्क लिनुभयो भने तपाईँको त 50% त्यत्तिकै ठिक हुन्छ। कसैले तपाईँलाई पीर चिन्तामा बनाइदियो भने तपाईँलाई 50% पीर चिन्ता थियो, त्यसैमा 50% झन् थपिदियो भने तपाईँलाई 100% पीर चिन्ता भयो भने तपाईँ के हुन्छन्? अङ्गहरूले काम गर्दैनन्, तपाईँको सोच विचार मनस्थितिले काम गर्दैन, तपाईँको जोस जाँगरहरू आउँदैनन्, सबै शिथिल हुन्छन्, छिटो अङ्गहरू शिथिल हुन्छन् र तपाईँलाई केही कर्महरू गर्न दिँदैन। त्यसो भएर के हुनुपर्छ? मानिसलाई आँट साहस र हौसलाको कर्म पनि सिकाउनुपर्छ। त्यसो भएर तब मात्र मानिसका कर्महरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै रजस्वला भएको नारीले के गर्नुपर्छ भन्ने कुरा हुन्छ। यस्तै रजस्वला भइयो, बच्चा बच्ची भएको छैनन्, विवाह गरिएको छैन भनेपछि 7 दिन, 9 दिन, 13 दिन, 21 दिन बार्ने चलन हुन्छ। पहिलो 21 दिन, त्यसपछि 17 दिन पनि हुन्छ, 19 दिन पनि हुन्छ, त्यसपछि 13 दिन पनि हुन्छ, त्यसपछि 11 दिन हुन्छ, त्यसपछि 9 दिन हुन्छ। त्यसपछि तपाईँ धेरैचोटि रजस्वला हुनुभयो स्त्री भनेपछि 7 दिनमा विवाह नगरेको, सन्तान नभएको महिलालाई 7 दिन 5 दिन बार्ने गरिन्छ भनेको छ। यसरी तपाईँ रजस्वला हुँदाखेरि स्त्रीहरूले के के गर्ने के के नगर्ने भन्ने कुरा पनि हुन्छ र तपाईँलाई रजस्वला भएको बेला के के खाने के के नखाने भन्ने हुन्छ। तपाईँ रजस्वला भएको अलग्गै बस्नुपर्ने कारण के हो त? त्यो वास्तविकतामा तपाईँ गोठ कटेरो ओडारमा बस्नुहोस् भन्न खोजेको होइन। रजस्वला हुँदा त्यसबाट भएका विकार तत्त्वहरू झरिरहेका हुन्छन्, नेगेटिभ ऊर्जाहरू हुन्छन् र त्योबाट तपाईँलाई अलग राखेर तपाईँलाई आराम गर्नुहोस्, केही काम नगर्नुहोस् भन्ने हो। मद मांस पान खानु हुँदैन तपाईँले। तपाईँ यदि रजस्वला हुनुभएको छ भनेपछि भर्खरको लेडिज मान्छे हुनुहुन्छ भने पान पनि नखानुहोस्। अब वृद्धै हुनुहुन्छ तपाईँ, 40-35 कट्नु भएको छ, रजस्वला हुनुहुन्छ भने तपाईँले पनि मांस मद पान खानु हुँदैन। दिउँसो सुत्नु हुँदैन। यदि तपाईँ रजस्वला हुनुभएको छ भने दिउँसो तपाईँले के हुनुहुन्छ भने सुत्नु पनि हुँदैन भनेको छ। र सिँगार नगर्नु, गाजल नलगाउनु, कपालहरू बाट्ने कोर्ने नगर्नु अनि पलङमा नसुत्नु भनेको छ। अब अहिले त के छ, सहर बजारमा सिमेन्टीका घर हुन्छन्, चिसो हुन्छ, खाटमै सुत्नुपर्छ। अनि यदि यसरी पलङमा सुत्नाले, सिँगार कोरीबाटी गर्नाले, टीका टाला लगाउनाले, मठ मन्दिर गर्नाले हानि नोक्सानी हुन्छ, अवरोध हुन्छ, स्वास्थ्य शिक्षा सन्तानमा भनेको छ। रजस्वला भएकी नारीलाई 3 दिनमा, यदि तपाईँको बच्चा बच्ची भइसकेको छ, विवाह गरिसक्नु भएको छ भने 3 दिनका दिन नुहाइधुवाइ गरेर चौथो दिनका दिन पनि नुहाइधुवाइ गरेपछि आफूले कुनै मन्त्र आदि लिन चाहनुहुन्छ भने स्नान गरेपछि मनमा नै उच्चारण गर्न मिल्छ भनेको छ। यदि कुनै किताब पनि छुनु हुँदैन भनिएको छ। अब तपाईँ कलेजमा पढाइ छ, तपाईँको इक्जाम आइरहेछ, तपाईँ रजस्वला हुनुभयो, के गर्नु त, त्यो त पढ्नै पर्यो। तर कुनै किताबहरू छुँदै हुँदैन भनेको के? सरस्वती पूजा, मठ मन्दिर, देवी भागवत, महापुराण, गीता, यिनी किताबहरू छुन हुँदैन भनेको, तपाईँको कोर्सका पढाइका किताबहरू पढ्न मिल्छ भनेको छ। यसरी सकभर सकिन्छ भने 3 दिनसम्म अग्निलाई पनि नछुनुहोस् भन्छ, तपाईँले आराम गर्नुहोस् भनेको। र यसरी के छ, रजस्वला भएको बेलामा पनि आफू सतर्क हुनुपर्छ भनेको छ। अब 40-42 दिन वर्ष पुगिसकेपछि त रजस्वला नै हुँदैन, रोकिन्छ भनेको छ। यसरी रजस्वला 16औं रात्रिमा अब यसरी विवाह गर्नुभयो, 16औं रात्रिका दिनमा रजस्वला भयो, यौन सम्बन्ध संसर्ग गर्नुभयो भने सन्तानहरू रहन्छ पनि भनिएको छ। र यसरी यी तपाईँका रात्रिमा यौन सम्बन्धबाट सन्तानहरूको पनि जन्म हुन्छ। कस्तो रातमा सम्बन्ध भयो, रजस्वला भएको भने पुत्र हुने, कस्तो समयमा भयो भने पुत्री हुने भन्ने, छोरी जन्मिने भन्ने कुरा हुन्छ। र सन्तान जन्मिएपछि आमाका यी कर्महरू पनि रहेका छन् र यी संस्कारहरू पनि रहेका छन्। यसै अनुसारको तपाईँका कर्महरू निर्धारण हुन्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै नियम पद्धतिहरू छन्। यी तपाईँका नियम पद्धतिहरू विवाह भएपछि के के गर्ने, के के नगर्ने, विवाहभन्दा अघि पछि। त्यसो भएको कारणले यी बृहस्पति शुक्र अस्त, अब तपाईँहरूलाई यी बृहस्पति शुक्र अस्त मलमास 6 मास भएपछि तपाईँ समाजमा बार्नुहुन्छ, तर ज्योतिषीय गणना अनुसार पद्धति अनुसार यी दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू आफ्नो चिनामा भएका योगहरूको बारेमा तपाईँहरू विश्वास गर्नुहुन्न। यो सृष्टि पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, यो सृष्टि पृथ्वी कसरी चल्छ भन्ने कुरा हुन्छ। र यी ग्रह दिन दशा नक्षत्र घुम्दै जाँदा तिथि मिति घटबढ हुने, मलमास अधिक मास 6 मास पर्ने, कुनै तिथिहरू गाभिने, एउटै महिनामा दसैँ तिहार पर्ने, कहिले फरक पर्ने, यी विधि पद्धतिहरू हुन्छ। हामी त्यसरी नै हाम्रो जीवन चलिरहेको छ। हामीले त्यो कुरा विचार गर्नै पर्छ। यसरी हामी त अब जन्मिसक्यौँ, छैटी कर्म भयो, अनि विवाह गरेको वर वधुले के गर्ने, शुक्र बृहस्पति ग्रह अस्त भएको बेला के गर्ने के नगर्ने, मलमास अधिक मास 6 मास, पुसको महिना, चैतको महिना, जेठको महिना, साउनको महिना, भदौको महिना के बार्ने के नबार्ने नयाँ वर वधुले, हामीले यसको बारेमा जानकारी गरायौँ। यस्तै अब यी के हुन्छ भन्दाखेरिमा अब मृतक कर्महरू पनि छन् र मृतक कर्महरू छन्। अनि 40 वर्ष कटिसकेपछि, 60 वर्ष कटिसकेपछि, 100 वर्ष कटिसकेपछि, 70 वर्ष कटिसकेपछि, 84 वर्ष कटिसकेपछि, 80 वर्ष कटिसकेपछि, 90 वर्ष कटिसकेपछि, 100 शताब्दी, 100 वर्ष 105 वर्ष बाँचेको मान्छेले के कर्म गर्नुपर्छ त्यो पनि निर्णय सिन्धुमा लेखिएको छ। र 84 पूजा किन गरिन्छ, गर्नुपर्ने कारण के हो, 84 वर्ष पुगिसकेपछि गर्ने कि पछि गर्दा पनि हुन्छ कि अलि अगाडि गर्दा पनि हुन्छ कि? अब अहिले हाम्रो समाजमा 80 पुगिसकेपछि, 80 81 लागिसकेपछि पनि 84 पूजा गर्ने चलन छ। किन त भन्दा 80 पुगिसकेपछि गर्न मिल्छ पनि भनेको छ। र त्यसमा के छ भन्दाखेरि कुनै ज्योतिषी अध्ययन अथवा कुनै कर्मकाण्ड अध्ययनबाट 100वटा चन्द्रमा पूर्णिमा देख्नुपर्छ बल्ल हुन्छ भनेपछि मान्छे त 100 वर्ष हुन्छ, त्योले 84 पूजा भन्छ। तर त्यो होइन। जब मानिस तपाईँको 80 81 पुग्नुभयो, तपाईँले 84वटा चन्द्रमा देखिसक्नुभयो। कसरी देख्नुभयो त? अब तपाईँको 84 पूजा किन गरिन्छ त भन्दाखेरिमा 84वटा चन्द्रमा देखिसक्यो, 84 वर्ष लाग्यो भने 84 पूजा गरिन्छ। र 3 वर्षमा मलमास पर्छ।
3-3 वर्षमा मलमास परे 3-3 वर्षमा एक महिना थपिँदै जान्छ। 3-3 वर्षमा एक महिना थपिँदै जाँदा तपाईँले एउटा चन्द्रमा देख्नुहुन्छ। त्यसरी गणना गर्दै जाँदा तपाईँ 80, 81, 82 पुग्दाखेरि 84वटा चन्द्रमा देखिसक्नुहुन्छ। यो अध्ययन यस्तो हुन्छ कि एक वर्षमा एउटा चन्द्रमा मानिन्छ। त्यसरी गणना गर्दै 84 पूजा पनि गरिन्छ। यी लच्छीबत्तीहरू किन बालिन्छ, रुद्रीपाठ किन गरिन्छ, घर गृह होम किन गरिन्छ, गर्नुपर्ने कारण के छ, अनि यी सन्तानहरू लगातार 3वटा छोरा जन्मिए त्यसपछि छोरी जन्मियो, 3वटा छोरी जन्मिए त्यसपछि छोरो जन्मियो, हैन? यी विधि पद्धतिहरू के छन् र जुठो सूतकहरू छ, जस्तो भर्खर जन्मेको बच्चाको मृत्यु भयो के छ, व्रतिबन्ध गर्नुभन्दा अगाडि नै मृत्यु भयो त्यसको नियम के छ, व्रतिबन्ध भइसकेपछि मृत्यु भयो के छ, पानीमा डुबेर मृत्यु भयो त्यसको उपाय के छ, नदी बाइक गाडी प्लेन दुर्घटनामा भिरबाट लडेर रुखबाट लडेर मृत्यु भयो के छ भन्ने कुरा हुन्छ। त्यस्ता मान्छेलाई के गर्दा राम्रो हुन्छ भनेको छ। र कस्तो जाति धर्म पेसामा व्रतिबन्ध कति वर्षको उमेरमा गर्ने त्यो नियम पनि छ। जस्तो ब्राह्मणले कति वर्षमा व्रतिबन्ध गर्ने, क्षेत्री वैश्यले कहिले गर्ने, शूद्रले कति वर्षमा गर्ने लेखिएको छ। विभिन्न शूद्र जातिहरूले पनि यति वर्षमा व्रतिबन्ध गर्नु भनेर लेखिएको छ। नगर्नुहोस्, गर्न मिल्दैन, तपाईँले जनै लगाउन मिल्दैन भनेर लेखिएको छैन। त्यो त तपाईँहरूकै इच्छाका कुरा भयो, तपाईँका कर्मका कुरा भयो। परम्परादेखि लगाइरहनु भएको छ, लगाउनुहोस्, लगाउने चलन छैन, त्यो अनुसार हुन्छ। र सबै जातिले यति यति वर्षमा व्रतिबन्ध गर्नुहोला लेखिएको छ। ब्राह्मणले यति वर्षमा गर्नुहोला, क्षेत्रीले, शूद्रले, वैश्यले यति वर्षमा गर्नुहोला भनेर लेखिएको छ। र हाम्रो समाजमा के छ भन्दाखेरि कसैलाई अब 7 वर्षसम्म 8 वर्षसम्म जन्मेको 8 वर्षमा सङ्कटा ग्रह चल्यो। अब 8 वर्षदेखि 15 वर्षमा तपाईँलाई सिद्धा ग्रह चल्दैछ। सिद्धा ग्रह चल्दै गयो होला तपाईँको व्रतिबन्ध गर्नुपर्ने भयो। 9 वर्षको, 11 वर्षको अथवा 12-13 वर्षको हुनुहुन्छ। र कुनै ज्योतिषीले अथवा कुनै गुरुले तपाईँलाई अब 12 वर्ष पुगेको छ, राम्रो ग्रह चलेको छ, व्रतिबन्ध गर्नुहोस् भनिदियो, तपाईँ व्रतिबन्धको लागि तयारी हुनुहुन्छ। कुनै मान्छेले के गर्छ भने हुँदैन, 12 वर्षमा जोड पर्छ, 13 वर्षमा गर्नुपर्छ, बिजोडमा गरे राम्रो हुन्छ, जोडमा गरे अवरोध गर्छ भन्छ। त्यो लेखिएको काहीँ पनि छैन। नराम्रो ग्रह चलेको बेला नगर्नुहोस्, राम्रो ग्रह चलेको बेला गर्नुहोस्, बिजोड परे पनि जोड परे पनि। अब कोही मान्छे 30 वर्षको हो, 30 वर्षमा बुध ग्रह चलेको छ, 25 देखि 30 वर्षमा बुध ग्रह चले, घर बना, जग्गा किन, बिहा गर, छोरी जन्म भनेको छ। तपाईँ त 30 वर्षको हुनुभयो, तपाईँको व्रतिबन्ध गर्नु मिल्दैन, बिहा गर्नु मिल्दैन भनेर हुन्छ त? हुँदैन। यो त प्रक्रिया हो। यी प्रक्रियामा के हुन्छ भन्दा ग्रहहरू कहिले राम्रा ग्रह चल्छन् जोड महिनामा बिजोड महिनामा भन्ने कुरो हुँदैन। त्यसो भएर तपाईँले राम्रो ग्रह चलेको छ भनेपछि तपाईँलाई सोच विचार परिस्थिति तपाईँको माङ्गलिक कार्य सुनिश्चित हुन्छ। तपाईँ माङ्गलिक कार्यमा सहभागी बन्नुहुन्छ, तपाईँको माङ्गलिक कार्य भएरै छाड्छ। जस्तो तपाईँलाई बुध बृहस्पति शुक्र चल्यो भने तपाईँले घर बनाउने, घर कलर लगाउने, घरका डेकोरेसन चेन्ज गर्ने, घरलाई रिपेयरिङ गर्ने, गाडी पार्किङ, पानी ट्याङ्की, घरमा सजावट गर्ने, फुल बगैँचा लाउने, घरका तला थप्ने गर्नुहुन्छ। अब नराम्रो ग्रह चलेको बेला पनि तपाईँ गर्नुहुन्छ, तर तपाईँलाई दुःख हुने, ऋण लाग्ने हुन्छ। अब त्यो घरमा कसको राम्रो ग्रह चलेको थियो त्यसको ग्रहबाट त्यसले घर बना भनिदियो, तपाईँ बनाउनु पर्यो, तपाईँलाई नराम्रो ग्रह चलेको थियो, त्यसरी हुन्छ। हो। त्यसो भएर तपाईँको सन्तान जन्मिसक्यो, अब सन्तान जन्मेपछि त्यो सन्तानका ग्रहले कस्तो घरमा बस्ने, कस्ता सामानहरू युज गर्ने र कस्तो छिटै सवारी साधन प्राप्त गर्ने, भएको सवारी साधन गुमाउने, हटाउने, त्यो पनि हुन्छ ग्रह चिनाको कुण्डलीमा। त्यसो भए तपाईँले सन्तान जन्माइसकेपछि, सन्तान जन्मिसकेपछि कसैको भाग्य उदय हुन्छ, फलिफाप हुन्छ। छोरी जन्मियो, छोरी जन्मिएपछि मान्छेको भाग्यमानी हुन्छ कोही मान्छे। कोही मान्छेको सन्तान जन्मियो, सन्तान छोरो जन्मियो, भाग्यमानी हुन्छ। कसैको सन्तान जन्मियो, भएको धन सम्पत्ति घर जग्गा जमिन सब धरौटी लिलाम गयो, रोडमा पनि पुर्याउँछ। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा के हुन्छन् भन्दा यी दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छ। यिनै दिन दशा ग्रह दशा नक्षत्र कर्णभेदहरूले तपाईँलाई सुखी सम्पन्न बनाउँछन्। विभिन्न समाज देश राष्ट्रमा विभिन्न कर्महरू छन्, ती कर्महरू पनि गर्नुपर्छ भनेको छ। हामी हिन्दू शास्त्र अनुसार गर्छौँ भने क्रिस्चियनले क्रिस्चियन अनुसार गर्छ, मुस्लिमले मुस्लिम अनुसारको शास्त्र विधि पद्धतिबाट गर्छ। त्यसो भएर तपाईँ नेपालमा हो, नेपालमा जन्मेको हिन्दू संस्कार हो, हिन्दू देश राष्ट्रमा जन्मिनु भएको छ र तपाईँले आफ्नो कर्म अनुसारको गर्नुपर्छ। त्यसो भएको कारणले यी विभिन्न बाधाहरू छन्, जस्तो मठ मन्दिरहरू र छुवाछुत र भेदभावहरू पनि छन्। कस्तो ठाउँ परिस्थितिमा छुवाछुतहरू हुँदैन भन्ने पनि निर्णय सिन्धुमा छ। र तपाईँ कुनै मठ मन्दिरमा जानुहुन्छ, मेला पर्वमा जानुहुन्छ, पार्टी प्लेसमा जानुहुन्छ, भोज भतेरमा जानुहुन्छ, आन्दोलनमा जानुहुन्छ, दैवी प्रकोप उद्धारमा जानुहुन्छ र विभिन्न हुल हुज्जतमा जानुहुन्छ, तीर्थ जानुहुन्छ, काशी जानुहुन्छ, यदि पूजापाठ यज्ञमा सामूहिक गर्नुहुन्छ, कुनै मन्दिरको भिड मेला जात्रा पर्व छ भने त्यसमा छुवाछुत जाति धर्म पेसा हुँदैन, त्यसमा दोष लाग्दैन भनेको छ। र छुवाछुत कर्म भेद भनेको त आफ्नो मनको कुरा हो र आफ्नो घरभित्र र आफूमा सीमित रहनुपर्छ र अन्यमा छुवाछुत भरमा हुँदैन भनेको छ। जस्तो तपाईँले पूजा सामग्री बजारबाट किनेर ल्याउनुहुन्छ, त्यो पूजा पसलमा त कस्तो मान्छेले व्यापार गरेर बसिरहेछ तपाईँलाई थाहा छ? छैन। तपाईँ मिन्स भएको हुनुहुन्छ, रजस्वला भएको महिलाले सामान बिक्री वितरण गर्दै हुनुहुन्छ कि त्यो तपाईँलाई थाहा छ? छैन। सकभर पूजा सामग्री रजस्वला भएको स्त्रीले नबेच्नु, रजस्वला बार्नु भनिएको छ। अब त्यो कसैले बारिदिन्छ, कसैले बेचिरहेछ, के गर्ने? तपाईँलाई दोष लागेन, त्यो बेच्ने मान्छेलाई दोष लाग्यो, तपाईँले खरिद गरेर ल्याउनु। अब यी जलहरू भनेको छ, जल जीवन भनेको छ। तपाईँ व्रत बसिरहनु भएको छ, तपाईँलाई तिर्खा लाग्यो, अब कुनै पानी ल्याउँछ, त्यो मिनी वाटरको पानी किनेर खानुहुन्छ तपाईँ, त्यो पानी कस्तो मान्छेले भरेको, कहाँ भरेको, त्योमा छुवाछुतको गरेर हुन्छ कि आफै उत्पादन गरेर खानु पर्यो? त्यस्तामा पनि दोष लाग्दैन भनेको छ शास्त्र। अनि भगवान भक्तिमा गरेका, माङ्गलिक कार्यमा गरेका सामग्रीहरू कहिले पनि जुठो हुँदैनन् भनेको छ। जस्तो मठ मन्दिर कहिले पनि जुठो हुँदैन। तपाईँको पूजा सामग्रीहरूमा प्रयोग भएका सामग्रीहरू दुना टपरी यज्ञ आगादि कर्म भाँडाकुँडाहरू कहिले पनि अशुद्ध हुँदैन, तिनलाई तपाईँले जतिचोटि पनि युज गर्न सकिन्छ भनेको छ। जस्तो कि प्रीति कार्यमा प्रयोग गरेका अवरोध हुन्छ र चाहिँ शुभ कार्यमा गरेका सामान जतिचोटि जतिजनाले पनि युज गर्नुहुन्छ त्यो केही फरक पर्दैन भनिएको छ शास्त्रमा। भगवान सबैका एउटै हो, जुनसुकै जाति धर्म पेसामा भयो। त्यसो भएर तपाईँले आफै कल्पना गर्नुपर्छ। जस्तो तपाईँ कुनै मठ मन्दिरको दर्शन गर्दै हुनुहुन्छ, तपाईँले पनि गर्नुभएको छ, अर्कोले पनि गरेको छ, अर्कोले पनि गरेको छ। अब त्यो मन्दिरको मूर्ति नै जुठो हुन्छ त? कहिल्यै पनि हुँदैन, त्यो बनाउन सकिँदैन, अर्को हुँदैन, सबैलाई एउटै हुन्छ भनेको छ। त्यसो भएर हामीले के हुन्छ त भन्दा यी शुभ अशुभ, सुतक जुठक र यी विचार भावना र छुवाछुत पनि आफूमा निर्भर हुनुपर्ने, आफ्नो घरमा, आफ्नो समाजमा, आफ्नो स्थानमा र आफ्नो ठाउँमा मात्रै हो। जब तपाईँ एउटै प्लेनमा चढेपछि छुवाछुत हुन्छ त? तपाईँ व्रत बस्नुभएको छ भने के गर्ने? तपाईँ व्रतको दिन प्लेन चढ्दै हुनुहुन्छ, त्यो प्लेनमा व्रतको दिन छ, तपाईँ हस्पिटलमा कसै बिरामीलाई भेट्न जाँदै हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ? सकभर चाहिँ के गर्नुहोस्, व्रत बस्नुभएको छ भने नजानुहोस्, यदि जानै पर्यो भने पनि दोष लाग्दैन भनेको छ। त्यसो भएर यो सबैभन्दा राम्रो, सबैभन्दा उत्तम भनेको संस्कार भनेको र धर्म भनेको हिन्दू धर्म हो अरे। विश्वमा सबैभन्दा पुरानो धर्म हिन्दू धर्म अरे, सबैभन्दा सजिलो धर्म भनेको पनि हिन्दू धर्म अरे। त्यसो भएर भनिएको छ मठ मन्दिर भएको देश र मूर्तिहरू भएको देश भनेर नेपाललाई चिनिन्छ। सगरमाथाको देश, गौतम बुद्ध जन्मेको देश, मठ मन्दिर भएको देश, हिन्दू धर्मको देश, पुरानो धर्मको देश भनेर विश्वमा चिनिन्छ। त्यसो भएर यी आफआफ्ना कर्महरू छन्, आफआफ्ना दिन दशा ग्रहहरू छन्, आफूले कस्तो कर्म गरियो त्यस्तै फल भोग्नुपर्छ। जस्तो जस्तो कर्म गरौँ त्यस्तै त्यस्तै फल भोग्नुपर्छ। धान रोपे धानै फल्छ, मकै छरे मकै। जस्तो कर्म गरौँ त्यस्तै फल भोग्नुपर्छ। यो पृथ्वीमा जे जस्तो कर्म गरिन्छ आफूले त्यस्तै फल भोग्ने हो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ कर्म राम्रो गर्नुहोस्, राम्रै फल प्राप्त हुन्छ। नराम्रो कर्म गर्नुहुन्छ नराम्रै फल भोग्नुपर्छ। त्यसो भएर हामीले बारम्बार भनेका थियौँ, राजनीतिक कर्मीहरूलाई तपाईँहरू सुट दिनुहोस्, तपाईँहरूलाई यो अनिष्टताले तपाईँहरूलाई हान्छ, पिर्छ, तपाईँहरूलाई जिन्दगीमा रोडमा ल्याउने बनाउँछ हेर्नुहोस् भनेका थियौँ। त्यसो भएर अहिले के भयो त? भनेको नमान्दा, विश्वास नगर्दा सर्वस्व मै हुँ, हामी नै हौँ, हामीलाई कसैले केही गर्न सक्दैन भनेर घमण्ड र अहमता गर्दा भएका सेवा सुविधा, देश राष्ट्र सञ्चार क्षेत्र, पढाइ शिक्षा अवरोध गर्न खोज्दा खेरि दुर्दशा बिग्रेको। त्यो कहिले पनि समाज देश राष्ट्रमा प्रगति गरेका प्रगतिहरूलाई रोक्छु अवरोध गर्छु भनेर घमण्ड र अहमता गरियो भने के हुन्छ भन्दा हानि नोक्सानी हुन्छ। त्यसो भएर मानव जीवनमा कहिल्यै पनि कर्म, धर्म, उद्देश्य र भएका विकास संरचनाहरूलाई संरक्षण गर्नतिर लाग्नुपर्छ। बिगार्छु भत्काउँछु भन्ने भने के हुन्छ, आफैलाई हानि नोक्सानी हुनुहुन्छ। त्यसो भएर शक्तिको आडमा तपाईँको हात हतियार बम गोला बारुदको पनि केही चल्दैन। त्यसो भएर मान्छे सधैँभरि एउटै शक्ति, साहस, आँट, पद, प्रतिष्ठा र सुरक्षित हुन्छ भन्ने कुरा छैन। त्यसो भएर अहिले महलमा बस्ने मान्छे भोलि बिहान रोडमा पनि आउनुपर्छ। अहिले रोडमा बसेको मान्छे दरबारमा महलमा पनि छिर्छ। त्यसो भएर हामीले भन्छौँ ग्रहले रङ्ग र राजा बनाउँछ, ग्रहले रोडको मान्छेलाई सदन र सदनको मान्छेलाई रोडमा पुर्याउँछ, करोडपतिलाई रोडपति र रोडपतिलाई करोडपति बनाउँछ। ग्रहकै खेल हो। त्यसो भएर बुझ्नुपर्छ, जान्नुपर्छ र देश राष्ट्र समाजमा के छ राम्रा कर्महरू गर्न सिक्नुपर्छ भन्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविमितले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।